मेरो नाम आभिष अधिकारी हो। म क्यान्सर रोग विशेषज्ञ हो। म काठमाडौँ क्यान्सर सेन्टरमा कार्यरत छु। क्यान्सर एउटा दीर्घ रोग हो जुन शरीरको विभिन्न अङ्गहरूमा लाग्न सक्छ। यो एउटा यस्तो रोग हो जसमा चाहिँ एउटा सानो घाउ पलाउँछ, त्यो बढ्दै बढ्दै जान्छ, त्यो अङ्गलाई बिगार्छ, अरू अङ्गमा फैलिन्छ र त्यो अङ्गलाई पनि बिगार्छ र यसरी हामीले उपचार गरेनौँ भने क्यान्सरले मान्छेको ज्यान पनि लिन सक्छ। धेरैजसो देशहरूमा जस्तै क्यान्सर नेपालमा पनि बढ्दो क्रममा छ। पहिला जति क्यान्सर भेटिन्थ्यो त्योभन्दा धेरै क्यान्सरहरू अहिले भेटिन थालेको छन्। पहिला 40, 50, 60 वर्षमा भेटिने क्यान्सरहरू अहिले 20, 30 वर्षमा पनि भेटिन थालेको छ। क्यान्सरको नेपालमा बढ्दो अवस्था नै छ। क्यान्सरको बिरामीहरूको सङ्ख्या पनि बढेको छ र क्यान्सर पत्ता लाग्ने र क्यान्सरको उपचारहरू सबै बढेकै छ नेपालमा। धेरैवटा कारणहरूले गर्दाखेरि क्यान्सरको जोखिम बढेको बुझिन्छ। त्योमध्ये जीवनयापन, हामीले जीवनमा खानपिन, हाम्रो एक्सर्साइज गर्छौँ गर्दैनौँ, त्यसपछि हामीले खाने पानी, हामीले खाने खानेकुरा, हामीले फेर्ने हावा, यी सबै चिजहरू परिवर्तन भएका छन्। त्यसले गर्दाखेरि नै क्यान्सरको जोखिम बढेको हो। जस्तै पहिला हाम्रो हावा सफा थियो, हामीले खाने पानी सफा थियो, हामीले कहिले पनि जङ्क फुडहरू खाँदैन थियौँ, हामी घरमा पकाएको खानेकुरा खान्थ्यौँ। तर अहिलेको समाजमा, अहिलेको सहरी जीवनयापनमा हामीले खाने खानेकुरामा धेरै विषहरू हुन्छन्। जस्तै हामीले खाने तेल पनि सफा भएन, हामीले खाने पानी सफा भएन, हामीले फेर्ने सास पनि, हामीले फेर्ने हावा पनि सफा भएन। यसले गर्दाखेरि क्यान्सरको जोखिम बढेको हो। यो बेलामा ठ्याक्कै कति छन् भनेर हामीले पत्ता लगाउने कुनै पनि तरिका छैन। तर एउटा नम्बर भनेर भन्नुहुन्छ भने हरेक वर्ष करिब करिब 15,000 जना मान्छेलाई यो क्यान्सरको रोग लागेर अस्पतालमा आइपुग्नुहुन्छ भन्ने तथ्याङ्क चाहिँ छ। त्यो पनि ठ्याक्कै भन्न सकिने अवस्था त छैन, तर पहुँचको हिसाबले कुरा गर्ने हो भने क्यान्सरको सही उपचार त क्यान्सर अस्पतालहरूमा हुन्छ। नेपालको धेरै जसो ठाउँहरूमा क्यान्सरको सेवा उपलब्ध छैन। जस्तै हजुरले सुदूरपश्चिममा हेर्नुभयो भने कुनै पनि क्यान्सरको अस्पताल छैनन्। त्यसले गर्दाखेरि सुदूरपश्चिमका बिरामीहरूले उपचार गराउन अरू ठाउँमा सरेर आउनु पर्यो। अहिले बल्ल हाम्रो लुम्बिनी प्रदेशमा खजुरामा क्यान्सर हस्पिटल खुलेको छ, त्यहाँको बिरामीहरूले केही सेवा पाउनुभयो। बागमती प्रदेशतिर भरतपुर पनि काठमाडौँ पनि यता त प्रशस्तै अस्पतालहरू भए, तर त्यो बाहेक विराटनगर झापातिर एउटा दुईवटा क्यान्सर हस्पिटलहरू छन्। त्यो बाहेक धेरैवटा क्यान्सर हस्पिटलहरू छैनन् नेपालमा। त्यसले गर्दाखेरि धेरैजसो बिरामीहरू जसले चाहिँ आफ्नो परिवारै बोकेर एउटा सहरबाट अर्को सहरमा जान सक्नुहुन्न, त्यस्ता धेरैजना बिरामीहरूले उपचार पाइरहनु भएको छैन नेपालमा अहिले। बिरामीले आफूलाई क्यान्सर भएको कसरी थाहा पाउने भन्दाखेरि कुनै पनि नयाँ लक्षण देखियो जुन लक्षण 2-4 दिनमा आफै हराएन, मानिलिनुहोस् कसैको जिब्रोमा घाउ भयो, हाम्रो सबैजनाको जिब्रोमा त कहिलेकाहीँ घाउ आएको हुनसक्छ नि त, तर त्यो घाउ 3 दिन 4 दिन 5 दिन भइसक्यो निको भएन भने त्यो क्यान्सर पो हो कि भन्ने हिसाबले डक्टर कहाँ जानु पर्यो। कसैलाई चाहिँ खोकी लाग्यो एकदमै धेरै होइन, खोकी लाग्यो भने हाम्रो एक हप्तामा खोकी निको हुन्छ नि त सबैजनाको, इन्फेक्सन भयो, निमोनिया भयो, तर एक हप्ता भइसक्यो खोकी लागेको लागेछ, खकारमा रगत आउन थाल्यो, श्वास बढ्न थाल्यो भने क्यान्सर पो हो कि भनेर अस्पतालमा जाने। क्यान्सर बिरामीले पत्ता लगाउने होइन, डाक्टरले पत्ता लगाउने हो। तर बिरामी अस्पताल पुगिदियो भने डाक्टरले पत्ता लगाएर त्यो खोकी लागेको टिबी पो हो कि क्यान्सर पो हो कि अथवा निमोनिया हो कि भनेर छुट्याइदिन्छ नि। सो बिरामीले मलाई क्यान्सर हो कि भनेर शङ्का गर्नुभन्दा पनि मलाई सन्चो छैन, म अस्पताल जानुपर्छ भनेर बुझ्नुभयो भने क्यान्सर छिटो पत्ता लाग्छ। तर अघि हामीले भने जस्तै स्वास्थ्य सेवामा कति पहुँच छ सबैजनाको भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कोही रुकुममा कोही हुनुहुन्छ जसलाई चाहिँ खोकी लाग्यो अरे, एक हप्ता भइसक्यो खोकी निको भएकै छैन भने उहाँ क्यान्सर हस्पिटल खोज्न चितवन जाने होइन, उहाँ रुकुमको जिल्ला अस्पतालमा पुग्नुभयो भने त्यहाँको डक्टरले यो क्यान्सर जस्तो छ कि टिबी जस्तो छ त छुट्याइदिइहाल्नुहुन्छ।
क्यान्सरको जोखिम घटाउनलाई दुई चारवटा कुराहरू हामीले के याद गर्नुपर्छ भने क्यान्सर को रोग लाग्ने भनेको हाम्रो शरीरभित्रको सेल्सहरू जुन कोषहरू हुन्छ उनीहरू बिग्रिएर नै क्यान्सर हुने हो। ती कोषहरू कसरी बिग्रिन्छन् भन्दाखेरि एउटा चाहिँ वंशाणुगत कारणले हुने भए, हामी जन्मेर आउँदाखेरि नै हाम्रो कोषहरूमा केही गडबडी थियो र तिनीहरू बिग्रिँदै गएर क्यान्सर हुने भयो। अर्को चाहिँ हाम्रो वातावरणमा भएका चिजहरू, हाम्रो खानपिनमा भएका चिजहरूले सेल्सहरू बिग्रिने हो नि त। जस्तै हामीले एकदम धेरै केमिकल्सहरू खायौँ अरे होइन, अनि ती केमिकल्सहरू हाम्रो शरीरभित्र गइसकेर तिनीहरूले हाम्रो कोषहरू बिगार्छन् र ती बिग्रेका कोषहरू क्यान्सर बन्छन्। जस्तै हामीले खानेकुराहरूमा जङ्क फुडहरू भन्यौँ नि, जस्तै हामीले घरमा पकाएको रोटीमा के हुन्छ भन्दाखेरि पिठो हुन्छ, पिठोले त बन्छ रोटी होइन, त्यसमा त अरू केही मिसाएको हुँदैन। तर त्यही चिज हामीले मानिलिनुहोस् चिप्स सोच्यौँ, प्याकेटको चिप्स, प्याकेटको चिप्सको पछाडि फर्काएर हेर्नुभयो भने त्यहाँ केही नभए 15वटा चिजहरू हालेको हुन्छ, त्योमध्ये 10वटा चिज त केमिकलहरू हो, आलु बाहेक त्यहाँ अरू 14वटा चिज हुन्छन्। सो ती सबै केमिकल्सहरूले केही न केही रूपमा खराबी गर्छन्। त्यो बाहेक हामीले अघि भनिहाल्यौँ, जस्तै हामीले खाने पानी, काठमाडौँमा उपलब्ध पानीमध्ये कति पानीको प्रपरली टेस्ट भएको छ भनेर सोद्धाखेरि धेरैको भएको छैन। हाम्रो पानीमा आर्सेनिकको मात्रा धेरै छ अथवा लिडको मात्रा धेरै छ भनेर कसैले अध्ययन गरेको पनि छैन। र केही अध्ययनहरूले के देखाएको छन् भन्नुहुन्छ भने जुन ठाउँको पानीमा आर्सेनिकको कन्सन्ट्रेसन धेरै हुन्छ तिनीहरूलाई पित्तको थैलीको क्यान्सर हुने सम्भावना बढी हुन्छ भनेर देखेको छ। तर हाम्रोमा त्यो त अध्ययनै भएको छैन नि त। अनि त्यो बाहेक हामीले छुटाउनै नहुने चिज भने चुरोट खैनी हो। चुरोट खैनीमा जुन केमिकल हुन्छ नि, हाइड्रोकार्बन्स भन्छन् कि, अलकत्रामा जे हुन्छ चुरोटमा पनि ठ्याक्कै त्यही हुन्छ। त्यो केमिकल शरीरभित्र जान्छ, त्यसले कोषहरू बिगार्छ, ती बिग्रेका कोषहरू क्यान्सर बन्छन्। सो हामीले हाम्रो जीवन पद्धतिमा के के परिवर्तन गर्ने त भनेर सोध्नुहुन्छ भने हामीले फेर्ने हावा त हामीले फेर्न सक्दैनौँ। जस्तै भक्तपुरको इट्टा भट्टामा भएको धुवाँ म सास फेर्दिनँ भनेर त म भन्न पाउँदिनँ, तर त्यो गर्न पाउँदिनँ भनेर भन्दैमा मैले सबै चिज छोड्नु भएन। जस्तै मैले चुरोट खानु भएन, मैले खैनी खानु भएन, मैले रक्सी धेरै खानु भएन, किनभने रक्सी पनि त केमिकल नै हो। त्यो बाहेक मैले जङ्क फुडहरू खानु भएन। जस्तै हामीले अब आज जङ्क फुड खायो भोलि क्यान्सर हुने होइन नि त, तर हामीले धेरै वर्षसम्म जङ्क फुड खाइराख्यौँ भने हुने भयो। जस्तै अहिले भर्खर एउटा अध्ययन प्रकाशित भएको छ जसमा चाहिँ यो मासु जसलाई चाहिँ प्रोसेस्ड मासु हुन्छ नि, जस्तै ससेजेस, सलामी, यी जुन प्याकेज्ड मासुहरू हुन्छन्, सल्टेड खालको मासुहरू जुन लामो समयदेखि राखिएको हुन्छ, त्यसमा केमिकलहरू बनेको हुन्छ र ती केमिकलले क्यान्सर, आन्द्राको क्यान्सर बढाउँछ भन्ने लेखेको छ। भने ती चिजहरू छुट्याएर हामीले अगाडि पसलबाट कुखुराको मासु किनेर खायौँ भने हामीले क्यान्सरको जोखिम घटाउनु भयो। अनि यस्ता साना साना कुराहरू, हामीले खाने कुराहरू के हुन्, हामीले गर्ने चिजहरू कस्ता छन् भन्ने कुराहरूले क्यान्सर हुन्छ हुँदैन भन्ने कुरा फरक पर्छ। हामीले जति गरे पनि क्यान्सर हुने जोखिमलाई जिरो त बनाउन सक्दैनौँ, तर हामीले गर्ने जीवनमा गर्ने चुज गर्ने चिजहरू छन् नि, हामीले जे गर्छौँ चिजहरूले हाम्रो क्यान्सरको जोखिम घटाउन चाहिँ सकिन्छ। अहिलेको अवस्थामा क्यान्सरको उपचार गराउन विदेश गइराख्नु जरुरी छैन। केही समय अगाडिसम्म रोबोटिक सर्जरीको लागि इन्डिया जानुपर्ने अवस्था थियो, तर भर्खरै नेपालमा रोबोटिक सर्जरी सुरु भएको छ। त्यसले गर्दा अहिलेको अवस्थामा कुनै पनि क्यान्सरको उपचार गराउन विदेश गइराख्नुपर्ने जरुरी छैन। सो सरकारले कसैको पनि क्यान्सर रोग पत्ता लागिसकेपछि कम्तीमा 1 लाख रुपियाँको सुविधा उपलब्ध गराएको छ। त्यो 1 लाख रुपियाँले करिब करिब प्राथमिक अथवा प्रारम्भिक क्यान्सरको उपचार गर्न पुग्छ, तर कतिवटा क्यान्सरको रोगीहरूलाई त्यति 1 लाख रुपियाँले पुग्दैन। केही सुविधा चाहिँ पाइन्छ, तर त्योभन्दा बढी चाहिँ अहिलेको अवस्थामा आफू हरेक बिरामीले आफ्नो पकेटबाटै पैसा निकालेर खर्च गर्नुपर्ने अवस्था छ। क्यान्सरको उपचारमा सबैभन्दा महँगो भनेको किमोथेरापीहरू हो, क्यान्सरको औषधिहरू। कुनै कुनै किमोथेरापीको औषधिहरूलाई लाखौँ रुपियाँ पनि पर्छ। त्यो किनेर लगाउनु पर्ने अवस्था भयो भने बिरामीहरूलाई आर्थिक रूपमा पहुँच एकदमै गाह्रो हुन्छ। तर पाठेघरको मुखको क्यान्सर, केही ब्रेस्ट क्यान्सरहरू, यिनीहरूको लागि चाहिँ करिब करिब उपचार गर्न पुगिरहेको हुन्छ। क्यान्सर लाग्नै नदिने भन्ने कुरा चाहिँ हुँदैन, तर क्यान्सर लाग्ने जोखिम एकदमै घटाउँछु भन्न चाहिँ सकिन्छ। त्यसको लागि हामीले एकदमै याद गर्नुपर्ने कुराहरू भनेको अम्मलहरूबाट टाढा बस्नु पर्यो। चुरोट, खैनी, रक्सी यी चिजहरू खानु नै हुँदैन। त्यो बाहेक हामीले खानेकुराहरूमा केमिकल्सहरू छ कि छैन, यो विषादीहरू छ कि छैन भनेर एकदमै सोच्नु जरुरी हुन्छ। जस्तै हामीले खानेकुराहरूमा कति केमिकल छन्, के छन्, जसरी हामीले एक्सपायरी डेट हेर्छौँ नि हाम्रो प्याकेट किनिसकेपछि, त्यस्तै इन्ग्रिडियन्ट्सहरू पनि हेर्ने गरौँ, त्यसमा के के हालेर बनाएको चिज हो भनेर, र धेरै केमिकल्सहरू भएको चिज हो भने चाहिँ त्यस्तो चिजहरू खानु हुँदैन। त्यो बाहेक हामीले एकदमै याद गर्नुपर्ने चिज भनेको पाठेघरको मुखको क्यान्सरको लागि विशेष त एउटा भ्याक्सिन उपलब्ध छ, त्यसलाई चाहिँ ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन भनिन्छ। त्यो हरेक अविवाहित महिलाले लगाउनु पर्यो। सरकारले पनि दिन सुरु गरेको छ, तर त्यतिले पनि नपुग्ने भयो अथवा तपाईँको कसैले पाउनु भएको छैन भने किनेर पनि लगाउन सकिन्छ। त्यो भ्याक्सिन लगाउन सक्यौँ भने चाहिँ पाठेघरको मुखको क्यान्सरबाट करिब करिब 95% सुरक्षित हुन सकिन्छ। यस्तो हुन्छ, सबै क्यान्सरलाई एउटै भाँडामा हाल्न मिल्दैन। कुनै कुनै क्यान्सरहरू एकदमै निको हुने खालका हुन्छन्, कुनै कुनै क्यान्सरहरू निको नहुने खालका हुन्छन्। त्यो डाक्टरसँग सल्लाह गरेर, मानिलिनुहोस् कसैलाई क्यान्सर भयो भने पहिलो काम त क्यान्सरको रोग विशेषज्ञलाई भेट्नु पर्यो। उहाँलाई भेटिसकेपछि उहाँले प्रष्टसँग यो क्यान्सर उपचार गर्न सकिन्छ कि सकिँदैन, यो उपचार गऱ्यो भने कति फाइदा हुन्छ, कति पैसा खर्च हुन्छ र गर्दाखेरि कति समय लाग्छ भनेर बुझाउनुहुन्छ। त्यो अनुसार उपचारमा अगाडि बढ्ने हो। सबै क्यान्सर निको हुन्छन् भन्ने पनि हुँदैन, तर सबै क्यान्सरहरूमा अब त ज्यान गयो भन्ने पनि हुँदैन। हामीका कति धेरै बिरामीहरू हुनुहुन्छ जसको स्टेज 4 क्यान्सर थियो, तर उहाँहरूले धेरै वर्षदेखि आरामले नर्मल लाइफ बिताइरहनु भएको छ र दुर्भाग्यवश अहिलेसम्म पनि विज्ञान सबै पुरै विकसित भइसकेको छैन क्यान्सरको उपचारमा, र केही बिरामीहरूको अवस्था चाहिँ रोग लागिसकेपछि बिस्तारै बिग्रिँदै जाने र ज्यान जाने पनि हुनसक्छ। त्यसैले गर्दा क्यान्सर लाग्दैमा ज्यान गइहाल्यो भन्ने पनि होइन, तर त्यो डिसिजन गर्नलाई चाहिँ परिवार, बिरामी र डाक्टर बसेर सल्लाह गर्नु जरुरी हुन्छ। उपचार के गर्ने, कसरी गर्ने, उपचार गरेर फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा सबैजना बसेर सल्लाह गरेपछि बल्ल अगाडि निर्कल गर्न सकिन्छ।